तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ पहिलो यूहन्ना 3:1। हेर त, पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ, यसैकारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। सन्तान शब्द प्राय परमेश्वरका जनहरूलाई वर्णन गर्न प्रयोग गरिन्छ। उहाँका सन्तानहरूलाई याद गराउन द्वारा कि उनीहरूले आफ्नो जीवन कहाँबाट प्राप्त गरे। उनी यो संवेदनशील चित्र दोहोर्याउन कहिल्यै थाक्दैनन्। हामी कहाँबाट आएका हौँ? हामीले आफूसँग के लिएर आयौँ? हाम्रो सुरुवात कहाँबाट भयो? हाम्रो जन्म, बप्तिस्मा र हामीले पाएका आशिषहरू सबै परमेश्वरको परिवारको शिखरमा छापिएका छन्। यस पारिवारिक सम्बन्ध संसारको स्थापना हुनुभन्दा पहिल्यै सुरु भएको थियो, जब हामी ख्रीष्टमा चुनिएका थियौँ। यहाँ चुनिएको सन्तानको सट्टामा चुनिएको बच्चा भनेर लेखिएको भए पाखण्डको प्रदर्शन जस्तो देखिन्थ्यो, जहाँ एकजनाको लागि मात्र पक्षपात भएको जस्तो देखिन्थ्यो। तर यसलाई हाम्रा पिताले पहिलो पत्रुस 1:17 खण्डन गर्नुहुन्छ। तर परमेश्वरले हाम्रो निम्ति मर्नको लागि उहाँको पुत्र दिनुभयो र यसको उद्देश्य प्रेम थियो। उनको प्रेम अरूभन्दा उच्च छ। वचनमा उहाँले भन्नुहुन्छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। उहाँको प्रेम यसको लम्बाइ, चौडाइ, उचाइ र गहिराईमा अरू कुनै पनि प्रेमभन्दा ठुलो छ। यो नाप्न नसकिने प्रेम हो। सन्तानको प्राथमिक गुण भनेको उसले आफ्नो आमा बुवाको जीवनलाई आफूभित्र राखेको हुन्छ र आमा बुवाको गुण ऊभित्र देखिन्छ। परमेश्वरले पनि त्यो भिन्नता हामीलाई संसारमा भएका र परमेश्वरविहीन र उहाँको जीवन नभएकाहरूबाट अलग गर्न प्रयोग गर्नुहुन्छ। जससँग पुत्र छ उसँग जीवन छ। परमेश्वरले आफ्नो पुत्रलाई हामीभित्र रोपेर उदारतापूर्वक उहाँको जीवन र प्रेम हामीलाई दिनुभएको छ। यो जीवन फिर्ता लिन सकिँदैन, किनकि यसो गर्नको लागि उहाँको माया पनि हटाउनु पर्छ। कसरी एउटा आदर्श बुवाले माया गर्न रोकिन सक्ने? मेरो हृदय र आत्मामा मेरो बुवाको प्रेमले बास गरेको छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। उनको जीवन योग्य छ कि हाम्रो आचरण र व्यवहारमा पारिवारिक जन्मजात गुणहरूलाई उत्पन्न गरून्। यदि हामी हाम्रो मुक्तिदाता जस्तै हिँड्छौँ भने यो अधिकार यस कारण हो किनभने ख्रीष्ट हामी मार्फत चल्दै हुनुहुन्छ। यदि हामी ख्रीष्ट जस्तै बोल्छौँ भने यो मुख्यतया किनभने उहाँले हाम्रो मुख प्रयोग गरेर उहाँका शब्दहरू बोल्दै हुनुहुन्छ। हामीले बुवाबाट प्राप्त तालिम र उनको छोराद्वारा स्थापित उदाहरणको कारणले गर्दा हामी पारिवारिक समानतामा धारण गर्छौँ। सिद्ध चालचलनको नकल सम्भव छैन र हाम्रो बुवाको महिमा त्यसले लिएर आउँदैन। जब हामीभित्र ख्रीष्टको जीवनमा समर्पण गर्छौँ, उहाँले हामी मार्फत आफ्नो प्रेम उत्पन्न गर्नुहुनेछ। परमेश्वरका गुणहरू प्रकट हुन्छन्। फलस्वरूप संसारले हामीलाई चिन्न सक्दैन वा हामीसँग एकताबद्ध हुन चाहँदैन। संसारले ख्रीष्टलाई चिनेन। त्यसैले जति जति हामी उहाँ जस्तै बन्छौँ, संसारले हामीलाई उस्तै अस्वीकृति दिनेछ। त्यसै कारणले आउनुहोस् आजको बिहानीमा हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामी आफैलाई परमेश्वरका सन्तान त भन्छौँ, तर के हाम्रो जीवन, हाम्रो चालचलनले त्यो देखाउँछ? के संसारले हामीलाई आफ्नो भनेर अँगाल्छ वा संसारले हामीलाई तिरस्कार गर्छ? आज धेरै जस्ता विश्वासीहरू भन्नेहरू संसारमै घुलमिल भएर संसारकै रीतिरिवाजमा र संसारकै वेशभूषा धारण गर्ने भएका छन्। तर प्रियजनहरू हो, जब तपाईँ र मसँग परमेश्वर बोल्दै हुनुहुन्छ, आउनुहोस् हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, ताकि हाम्रो जीवनद्वारा परमेश्वरलाई दुःख होइन तर परमेश्वरलाई खुसी पार्ने जीवन भएको होस्। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी धन्यवाद गर्दछौँ। पिता, हामी प्रार्थना गर्दछौँ यो दिनहरूमा तपाईँ जब हामीसँग आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ प्रभु, यी दिनहरूमा तपाईँको वचनअनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। संसारसँग एकनासे होइन प्रभु, तर तपाईँको सन्तान भएर तपाईँका गुणहरू हाम्रो जीवनद्वारा देखाउन तपाईँले सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।